म चाहिँ कस्तो स्टुडेन्ट हो भने दिदी, म लास्टै आलु स्टुडेन्ट हो भन्ने हो भने होइन, not that आलु। पहिला म पढाइमा एकदमै राम्रो थिएँ, बट then बिस्तारै पढाइ खस्किँदै गयो अनि पढाइमा एकदम ब्याड थियो। टु यस्तो पोइन्ट कि मेरो दिदीले मलाई रुँदै हुन्छ नि, सानो एसएलसी चाहिँ, त्यति बेला हाम्रो एसएलसी थियो, एसएलसी चाहिँ टाउको टेकेर भए पनि पास गर, म तँलाई केही माग्दिनँ त्यसपछि भनेको थियो क्या मेरो दिदीले। अनि एसएलसी पास गरेँ मैले, अनि त्यसपछि प्लस टू नि गरेँ, प्लस टू पनि लाइक राम्ररी नै पास गरेँ मैले भनौँ न। मेरो फ्यामिलीमा चाहिँ म हल्का hopeless case, as in like अब हल्का एकदमै चुलबुली थिएँ क्या म त। अब म त के भन्थ्यो भने मलाई त यो त पहिला जान्छ भन्थ्यो क्या मलाई त। अनि म त्यस्तो खालको केस थिएँ क्या। अनि मैले पढेँ, पढिसकेपछि हल्का पढ्न इन्ट्रेस्ट जाग्यो भनौँ न होइन। अनि त्यसपछि मेरो बाबाले चाहिँ पहिलादेखि नै के भन्नुहुन्थ्यो भने, म र मेरो दिदी थियौँ नि त, अहिले मेरो भाइ छ होइन, म र मेरो दिदी हुँदाखेरि चाहिँ तिमीहरू दुईजना मध्ये एकजनाले पनि ब्याचलर्सको टोपी उडायो भने त म त जिउँदै स्वर्ग पुग्थ्यो होला भन्थ्यो क्या मेरो बाउले होइन। मेरो दिदी चाहिँ फेरि golden child of the family क्या, पहिला हुन्छ नि, she was A star student, पढाइमा पनि, डान्समा भन, स्पोर्ट्समा भन, she was everywhere such a golden child के, एकदमै राम्रो। अनि मेरो बाबालाई चाहिँ मेरो दिदीमाथि यति धेरै प्राउडनेस कि मेरो जेठी छोरीले गर्छ भनेर एकदम मेरो बाबा प्राउड के उपति। अनि मलाई चाहिँ जहिले पनि I felt like म चाहिँ जहिले पनि मेरो दिदीसँग कम्पिटिसनमा छु फिल हुन्थ्यो क्या मलाई चाहिँ। लाइक हुन्छ नि, स्कुलमा पनि टिचरहरूले त त्यही दिदीको बहिनी हो, तेरो दिदी यस्तो, त चाहिँ किन यस्तो खालको कुराहरू गर्ने होइन, त्यस्तोबाट जस्ट म हुर्केर आएँ होइन। अनि ब्याचलर्स गर्दै गएँ, अनि बिचमा त दिदी मलाई कस्तो लाइक ड्रप आउट गर्न मन लाग्ने, मलाई त्यस्तो त्यस्तो भइरहेको नि, मैले I battle those thoughts भनौँ न। अनि मैले ब्याचलर्सकै बेलामा, ब्याचलर्सको अर्ली अर्लीमै मैले मेरो बोयफ्रेन्ड भेटेको हो क्या। अनि फेरि दिदी अब होइन, अब बोयफ्रेन्डको बारेमा पुरा होइन के फेके जस्तो हुन्छ, अति पढाएको, अति नै पढाएको, लाइक टु the level कि it's scary खालको पढाएको कि ऊ चाहिँ। अब म फेरि यता नपढ्ने होइन, अनि पढ्न थालेँ। अनि त्यसपछि मलाई मेरो ब्याचलर्स चाहिँ मेरो दिदीले पढाएको हो क्या, मेरो एजुकेसन फन्डिङ चाहिँ मेरो दिदीले गरिदिएको मेरो ब्याचलर्स चाहिँ। अनि ब्याचलर्स सक्यो होइन, अनि त्यसपछि अब घरमा भनेँ, ल ब्याचलर्स सक्यो, I am done with my studies भन्ने जस्तो मैले भनेँ नि त। दिदी त यस्तो खुसी भयो। अनि त्यसपछि ल ठिक छ, कङ्ग्रेचुलेसन्स यताउति भन्यो। तर त्यो मोमेन्टले मलाई कहिले हिट गर्यो भने जब म त्यहाँ ग्रेजुएसन प्रोग्राममा गएँ नि होइन, ग्रेजुएसन प्रोग्राममा गएर त्यो टोपी लगाएर त्यहाँ उभिएर त्यहाँ अब ओके मेरो हातमा सर्टिफिकेट आयो नि, दिदी र म त रोएको क्या, because मेरो दिदी चाहिँ she is always proud of me क्या, मैले जे गरे पनि। तर तैँले हुन्छ नि अरू मान्छेले तँलाई भनेको कुराहरू पनि इग्नोर गरेर तैँले गरेर देखाइस् भनेर दिदी र म त त्यहाँ गर्दै रोएको क्या, हामी त मेकअप गर्दै मेकअप बिग्रिन्छ डरौँ डरौँ गरेर यस्तो कस्तो इमोसनल मोमेन्ट थियो क्या मेरो लागि चाहिँ। अनि हुन्छ नि ब्याचलर सकाउनु पनि मेरो फ्यामिलीमा चाहिँ एकदमै ठुलो कुरा भयो क्या। अनि I am so happy to say कि मैले ब्याचलर सँगसँगै मैले ब्रेकै नलिकन, मलाई मेरो दिदीले ब्रेक लि भनेको थियो क्या ब्याचलर्स पछि चाहिँ, to figure out what you want to study मास्टर्समा भनेर। अनि I was like अह म अल सेट, म मास्टर्स पनि गर्छु भनेर। अनि दिदी मास्टर्स पनि सकियो, अब थेसिस गर्न आँट्दैछु म अब मास्टर्सको लागि। अनि फ्यामिलिज are like एकदमै छक्क यसले गरेर देखायो भनेर क्या, because everyone who pointed finger at me कि तैँले गर्न सक्दैन थिइस् भनेर नि, I was like certificate ला तर या भेरी प्राउड मोमेन्ट मेरो फ्यामिलीको लागि त्यो चाहिँ।